फर्सी नेटवर्क हेर्नकै लागि।
जेसुकै काम गरोस् एकदमै सिन्सियर भएर लाग्नुपर्छ, अनि मात्र राम्रो हुन्छ। जुनसुकै काम गर्दा नि डेप्थमा स्टडी गरेरै गर्दा राम्रो हुन्छ। जो जो काम गर्नुहुन्छ ह्याप्पी हुनुहुन्छ, सबैले युनिक छ भन्नुहुन्छ, खुसी लागिरहेछ। एक दिन कम्प्रोमाइजले लाइफ चल्छ, जिन्दगी त बित्दैन नि।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्नकै लागि।
And this is our sitting place, but we are going to close like the meeting place. That's it. Just a small cafe.
सेतो भयो यसले पछि भनेपछि अर्को तपाईँलाई चाहिँ कुनै घुमाएर अरू यो लागि आफूले गरेको यहाँबाट तपाईँलाई यो कन्डिसन देखियो। त्यस कारण साइलेन्ट, तपाईँ साइलेन्ट हुने भनेको 1 वर्ष 3 महिना
फर्सी नेटवर्क हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ। म हुँ राधिका र यति बेला चाहिँ हामी कुराकानीको लागि आइपुगेका छौँ बालुवाटारमा, जहाँ चाहिँ भर्खरै मात्र हिमालयन जाभाको सेकेन्ड आउटलेटको ओपनिङ भएको छ, जसलाई चाहिँ हाम्रो एकदमै स्ट्रङ इन्सपायरिङ लेडी श्वेता खड्का दिदीले चाहिँ ओपनिङ गर्नुभएको हो यो चाहिँ। र आज हामी श्वेता दिदीसँग हिमालयन जाभाको सेकेन्ड आउटलेट ओपनिङ सँगसँगै अन्य केही कुराकानी गर्नेछौँ। अहिले चाहिँ हामी उहाँलाई स्वागत गर्छौँ। फर्सी नेटवर्कमा स्वागत छ श्वेता दिदीलाई।
Thank you so much.
First of all हजुरलाई कङ्ग्रेचुलेसन, सेकेन्ड आउटलेट हिमालयन जाभाको हामी अहिले बालुवाटारमा छौँ होइन,
बालुवाटारमा हजुर, धेरै खुसी लाग्यो, धन्यवाद।
र हामीलाई पनि एकदमै खुसी लाग्यो होइन, श्वेता दिदीले चाहिँ सेकेन्ड आउटलेट पनि ओपनिङ गरिसक्नु भएको छ र यो हिम्मत, यो आँटलाई चाहिँ हामी एकदमै सल्युट नै गर्छौँ अझ।
Thank you. मेरो कामहरू भइरहेको हुन्छ, कन्टिन्यू भइरहेको हुन्छ र म मिडियामा छु, यहाँहरूलाई नभनिकन केही पनि काम गर्न सक्दिनँ। यहाँहरूले थाहा पाएर मलाई यसरी भेट्न आउनुभयो, धेरैजना आउनुभएको छ सपोर्ट गर्न, thank you.
त्यही जस्तो हजुर एउटा बिजनेसमा अघि बढिरहनु भएको छ होइन, हामी चाहिँ एकदमै वुमेन स्पेसल भएर कुराकानी गर्न चाहन्छु म चाहिँ तपाईँसँग। एउटा लेडिजलाई चाहिँ होइन यो फिल्डमा टिकिरहनको लागि चाहिँ के जरुरी छ एउटा बिजनेसमा सफल हुनको लागि चाहिँ?
कस्तो हुन्छ भने केटा मान्छेहरू चाहिँ घरको जिम्मेवारीभन्दा बाहिर एक्टिभ हुन्छ अनि उनीहरूले धेरै काम गर्न सक्नुहुन्छ। सो म पनि त्यस्तै हो, घरको केही पनि रेस्पोन्सिबिलिटी केही पनि छैन। म बिहान उठेर आएपछि एकैचोटि बेलुका घर पुग्छु अनि मेरो जिम, लन्च, ब्रेकफास्ट, इभन कहिलेकाहीँ त डिनर पनि बाहिर हुन्छ। अनि मोस्ट अफ the time हामीले जेसुकै काम गरोस् एकदमै सिन्सियर भएर लाग्नुपर्छ, अनि मात्र राम्रो हुन्छ।
चुनौतीहरू चाहिँ के कस्तो रहेछ दिदी? किनभने हजुरले बिजनेसलाई मजाले बुझ्नु भएको छ होइन, एउटा सेलिब्रेटी बिजनेस वुमेनको रूपमा चाहिँ हजुर अघि बढिरहनु भएको छ, दर्शकले पनि त्यही किसिमले चिन्नुहुन्छ। खासमा यो फिल्डमा चुनौतीहरू चाहिँ के छ बिजनेसमा चाहिँ?
चुनौती भन्नाले त्यस्तो केही छैन, तर कसैले केही काम सुरु गर्यो भने हाई कम्पिटिसन हुन्छ। मैले नयाँ केही क्रिएट गरेँ भने त्यसको पछि सबैजना लाग्नुहुन्छ र आफू पनि खोल्नुहुन्छ।
त्यो गरिराख्दाखेरि चाहिँ जुनसुकै काम गर्दा नि डेप्थमा स्टडी गरेरै गर्दा राम्रो हुन्छ। अरूले गरेको, प्रगति गरेको, कमाएको देखेर नलाग्ने, बुझेर लागेको राम्रो। अनि अरू चुनौतीहरू त्यस्तो भन्नाले अब राम्रो राम्रो इम्प्लोइहरू चोरिदिन्छन् अरूले, अनि अब लाइक राम्रो काम गरेर हुन्छ, हामीले राम्रो ट्रेन गरेर हुन्छ, अरूले अझ बढी स्यालेरीहरू दिएर स्टाफहरू लगिदिन्छ होइन। तर म त लकी भन्छु, मसँग काम गर्न, मसँग जोडिनेहरू जान चाहनुहुन्न, छोड्न चाहनुहुन्न। र इभन मेरो कन्स्ट्रक्सन कम्पनीहरूमा सुरुवातदेखि काम गर्ने व्यक्तिहरू अझै हुनुहुन्छ। अब कतिजना त बाध्यताले अब विदेश जानुभएको छ होइन, अस्ट्रेलिया, अमेरिका, तर जो जो काम गर्नुहुन्छ ह्याप्पी हुनुहुन्छ।
जस्तो यो हाम्रो जुन राइजिङ मलमा छ हिमालयन जाभा, त्योभन्दा चाहिँ अझै एकदमै डिफ्रेन्ट, एकदमै नयाँ, एकदमै हुन्छ नि हेर्दाखेरि पनि दामी खालको लाग्यो कि मलाई यहाँको डिजाइन चाहिँ। यो इन्टेरियर चाहिँ सबै तपाईँको टिमले नै गर्नुभयो।
हजुर, हाम्रो इन हाउस टिम हो। म चाहिँ बाहिरतिर जाँदाखेरि अब स्टारबक्स, अरू अरू आउटलेटहरू, पपुलर क्याफेको आउटलेट हेर्दा चाहिँ म पनि यस्तो गर्न पाए हुन्थ्यो हुन्छ नि। मेरो हस्पिटालिटी फिल्डमा एकदमै इन्ट्रेस्ट हो। अनि त्यहाँनिर अब त्यो टाइपको म्युजिक, त्यो टाइपको एम्बियन्स नेपालमा अलिक कम पाइन्छ। अनि मलाई चाहिँ त्यस्तै खोल्न पाए हुन्थ्यो भन्ने जुन ड्रिम गर्थेँ नि, अनि त्यो चाहिँ मेरो सानो खोलोस् ठुलो खोलोस् अलिक युनिक गर्न मन लाग्छ र सबैले युनिक छ भन्नुहुन्छ, खुसी लागिरहेछ।
ड्रिम प्रोजेक्ट नै भनौँ हामी यो हिमालयन जाभा सेकेन्ड एकदमै युनिक नै छ। यो खासमा हामीले त टक्क रिजल्ट मात्र देखाएको छौँ नि त होइन, ल यो श्वेता दिदीको यहाँ हिमालयन जाभा बनेछ है भनेर। तर यसलाई चाहिँ कति वर्ष लाग्यो दिदी? तपाईँले एक दुई वर्ष अगाडिदेखि नै भन्नुभएको थियो हामीलाई पनि जस्तो लाग्यो मलाई होइन,
होइन, यो पहिला नै खुल्थ्यो तर बिल्डिङको कन्स्ट्रक्सन कम्प्लिट थिएन, त्यही कारणले अलिक ढिला भएको हो। बिल्डिङको कन्स्ट्रक्सन सकिने बित्तिकै हामीले यो सुरु गरेको।
कति वर्षको नतिजा हो यो चाहिँ?
यस्तो थियो, यो बिचमा अर्को आउटलेट पनि थियो, त्यो चाहिँ मैले ओपन नगरिकनै अरूलाई ह्यान्डओभर गरिदिएँ, बेच्दिएँ भनौँ, सो that यो मेरो सेकेन्ड आउटलेट हो अहिले।
जस्तो जुनसुकै फिल्डमा पनि एउटा लेडिज अघि बढ्यो भने त्यसलाई धेरै नै कठिनाइ हुन्छ भनिन्छ हाम्रो सोसाइटीमा चाहिँ होइन। जस्तो तपाईँले यो फिल्डमा अगाडि बढ्दादेखि मिटिङमा जाँदा कतै हुन्छ नि कसैलाई भेट्न जाँदाखेरि कस्तो कस्तो कुराहरूलाई चाहिँ फेस गर्नुभएको छ? एउटा लेडिज भएर अलिकति डोमिनेट भएको फिल गर्नु परेको कुनै टाइम छ?
नेभर, मैले कहिले पनि फेस गरेको छैन। म त प्राउड गर्छु लेडिज भएर अझ छिटो काम भएको हो कि हुन्छ नि, मेरो कुरा सुनिदिनु भएको हो कि, केही पनि कुरामा कम्प्रोमाइज गर्नु परेको छैन, केही कुरामा पनि हेपिनु परेको छैन। Because अझ मलाई मेरो कुरा अझ धेरै सुनिदिनुहुन्छ, मलाई चिनेको भएर होला। अझ ढिला हुने काम पनि अब गभर्मेन्ट उसहरूमा जाँदा होस् होइन, कुनै पनि फास्ट गर्नु पर्यो ब्याङ्किङ सेक्टरमा होस्, चिनेको हिसाबले अझ धेरै राम्रो गरिदिनुहुन्छ कि उहाँहरूले भन्नुहुन्छ प्रिभिलेज सर्भिस लाइक जेमा पनि अलिकता एक्स्ट्रा ट्रिट गर्नुहुन्छ। मैले त्यस्तो केही पनि फेस गर्नु परेको छैन र अझ म खुसी लाग्छ मलाई चलचित्र क्षेत्रमा इन्भल्भ भएको हिसाबले अझ धेरै मलाई नोइङली उहाँहरूले सपोर्ट गरेको देख्दाखेरि
त्यो सपोर्ट चाहिँ तपाईँले अलिक बढी नै पाएको जस्तो फिल गर्नुभएको छ भनौँ एज अ सेलिब्रिटीको हिसाबले चाहिँ।
फिल हुन्छ। हजुर हजुर, या
त्यो एउटा बेस्ट थिङ चाहिँ के हुँदो रहेछ महिला हुँदाखेरि हो?
म त अब प्रकृतिको वरदान हो, म एकदम I'm blessed, म लेडिज भएर जन्मिन पाएँ र लेडिजहरूले केही गर्न सक्दैन भन्ने सोसाइटीमा, लेडिजहरू डिपेन्डेन्ट भयो हुने सोसाइटीमा म एउटा इक्जाम्पल बन्न सकेँ। अनि अरू पनि मसँग इन्सपायर होस्, यस्तै कामहरू गरोस् होइन। आफ्नो फ्यामिली सपोर्टबाट आउनेहरू त धेरै हुनुहुन्छ होइन, तर फ्यामिली सपोर्ट बिना पनि आफ्नो फिल्डमा आफ्नो आफ्नो जानेको स्किलमा केही बिजनेसहरू केही गऱ्यो भने राम्रो, केही रिस्क नलिई हुँदैन। बिजनेसमा रिस्क लेसी कस्तो हुन्छ भने धेरैजना इम्प्लोइहरूले काम पाउनुहुन्छ होइन, धेरैजनाको लाइफ जुडिएको हुन्छ होइन। एउटा जेसुकै काम गरोस् त्यहाँ धेरैजनाले रोजगार पनि पाउनुहुन्छ, एउटा कन्फिडेन्ट बिल्ड हुन्छ। मेरो लागि चाहिँ मलाई त्यस्तो लाग्छ।
र तपाईँमा भएको त्यो कन्फिडेन्टकै रिजल्ट पनि हो यो होइन। धेरै ठाउँमा हात हाल्नु भएको छ र हात हालेको प्रायः ठाउँमा चाहिँ तपाईँले सफलता पनि पाउनु भएको छ।
अहिलेसम्म मलाई गड गिफ्ट भन्छु म, मलाई सबैबाट सक्सेस मिलेको छ।
कन्स्ट्रक्सनको काम एकातिर छँदै नै छ, यता फेरि अहिले जाभाको एकदम ब्रान्चहरू पनि खुलिरहेको छ होइन। त्यो बाहेक
इटालियन रेस्टुरेन्ट आउँदैछ यो जाभासँगै, एकदमै ठुलो फाइन डाइनिङ। हजुर, यसकै यही बिल्डिङकै ब्याक साइडमा, अनि गार्डन भएको, music with music, live music, अनि big big Italian, pure Italian restaurant आउँदैछ र यहाँहरूले इटालियन फुडहरू मात्र पाउनुहुन्छ विथ डेलिसियस पिज्जा, सबै एभ्रिथिङ इटालियन फुडहरूसँग इन्जोय गर्न सक्नुहुन्छ। यो चाहिँ मेबी आफ्टर 3-4 विक्समा हामी ओपन गर्छौँ। Opening soon by the way. हजुर,
त्यसको लागि तपाईँहरूलाई बेस्ट विसेस भन्न चाहन्छु म चाहिँ। र त्यो जस्तो यो हुन्छ नि हरेक फिल्डमा हात हाल्दाखेरिको फाइदा त हामीले बाहिरबाट देखेकै हुन्छौँ, ल श्वेतालाई त राम्रो भएको छ है, उसले बिजनेस राम्रो गराएछ भन्ने कुरा एक ठाउँमा छँदैछ।
thank you.
बेफाइदा चाहिँ के हुँदो रहेछ? केही छ? अलिकति गाह्रो त पक्कै पनि छ होला हरेक कुरालाई म्यानेज गरेर अगाडि बढ्नको लागि।
यस्तो हुन्छ, रिस्क त हुन्छ, होइन? तर रिस्क लिएर पनि नलिने हो भने पनि काम हुँदैन। रिस्क त लिनै पर्यो, रिस्क लिएपछि मेहनत गर्नुपर्छ, आफ्नो लागि टाइम हुँदैन, मिटिङमा जाऊ, काम गरेर जतिखेर पनि अब टिमहरूसँग, क्लाइन्टहरूसँग मिटिङ, कहिलेकाहीँ प्रेसर हुन्छ, भनेको टाइममा काम ह्यान्डओभर हुँदैन, भनेको जस्तो कहिलेकाहीँ कम्प्लेन आउँछ, सो that अलिकता गाह्रो पनि छ।
र हाम्रो श्वेता दिदी चाहिँ धेरैको लागि इन्सपिरेसन पनि बन्नु भएको छ, एउटा स्ट्रङ लेडीको रूपमा अघि बढिरहनु भएको छ, धेरैले तपाईँको लाइफबाट धेरै कुरा सिक्नु भएको छ होइन। जस्तो कि अहिले नेपाली समाजमा पनि महिलाहरू अलिकति स्ट्रङ भइरहेको हामीले धेरै देखिरहेछौँ होइन। र डिभोर्सको कुरामा पनि हुन्छ नि, एउटा महिला चाहिँ अघि सरेको हामीले धेरै इक्जाम्पलहरू देख्छौँ कि यो चाहिँ खासमा के कारणले भएको होला, हजुरलाई के जस्तो लाग्छ? यो महिलाहरू चाहिँ अघि बढेर हुन्छ नि आफ्नो लाइफ आफै जिउँछु, सिङ्गल लाइफ पनि जिउँछु भन्ने एउटा आँट बटुलिरहनु भएको छ कि धेरैजनाले चाहिँ।
यस्तो छ, पहिला पहिला सबै सोसाइटीमा महिलाहरू डिपेन्डेन्ट हुन्थ्यो कि हस्बेन्डको भरमा पर्नुहुन्थ्यो, हस्बेन्डले पालेन भने म कहाँ जाने, माइती गएर बस्ने कुरा भएन भन्ने कुरा हुन्थ्यो। अब सोसाइटीसँग नि अलिक कन्जर्भेटिभ, न्यारो माइन्डेड समाज होइन, अनि लाइक कसले के भन्ला भनेर डरै डरमा आफ्नो लाइफ कम्प्रोमाइज गर्नुहुन्थ्यो। तर अहिले सोसाइटी एकदम चेन्ज भइसकेको छ, किनभने आफ्नो हातमा कमाइ छ, आफ्नो लाइफ पाल्न सक्छु, मेरो बच्चालाई हुर्काउन सक्छु भन्ने कन्फिडेन्ट हुन्छ र उनीहरूले लाइफमा आफ्नो लाइफ पनि खुसी हुने डिसिजन लिएर नै डिभोर्स भएको हो होइन। नत्र भने कम्प्रोमाइज गरेर एकचोटि पाउने लाइफ हो, कम्प्रोमाइजले हुँदैन, एक दिन कम्प्रोमाइजले लाइफ चल्छ, जिन्दगी त बित्दैन नि। सो त्यही भएर उहाँहरूले डिभोर्सको केस लिनुभएको होला, मलाई त्यस्तो लाग्छ। मेरो नजिकको जति पनि रिलेसनहरू, मेरो साथीभाइहरूको पनि त्यस्तो भएको छ। सो खुसी नै खोज्नुभयो
महिलाहरू इन्डिपेन्डेन्ट भएर नै सायद त्यो आँट गर्न सक्ने।
छु, म पनि आफ्नो लाइफ ह्यान्डल गर्न सक्छु विदाउट you भन्ने कुरा आयो होला। सो
त्यसको बेस्ट इक्जाम्पल त हजुर पनि हुनुहुन्छ नि होइन, एक्लै भएर पनि लाइफलाई कसरी मजाले अगाडि बढाइ।
कसैले पनि मलाई डोमिनेट गरेको मन पर्दैन। लाइक मलाई चाहिँ सबै लेडिजहरू इन्डिपेन्डेन्ट होस्, इक्वल जस्तो रिलेसन भनेको माया हो नि त, फिलिङ्स हो, फिलिङ्स सेयर गर्ने हो, एकअर्का बिच हेपिएर बस्ने ठाउँ होइन।
त्यो जस्तो हजुरको बिजनेसमा एउटा फ्यामिलीको सपोर्ट त छँदैछ होइन, मोटिभेटिङ फ्याक्टर भनेको चाहिँ तपाईँको साथीभाइको पनि छँदैछ, त्यो बाहेक पनि हजुरलाई हुन्छ नि बिजनेसमा अझै अघि बढ्नुको लागि मोटिभेट गर्ने कुरा चाहिँ के छ?
मेरो फ्यामिलीलाई भन्नुपर्दा चाहिँ मैले जे काम गरेँ नि फ्यामिलीको 100% सपोर्ट छ, साथीभाइहरूको पनि छ, र अरू कोही मलाई यस्तो मोटिभेटर छैन, बरु म इन्सपायर भएको छु अरूसँग, जो चाहिँ एउटा रुटबाट स्ट्रगल गरेर धेरै धेरै प्रगति गर्ने अन्टरप्रेनरहरूसँग चिनजान छ, उहाँहरूको लाइफ स्टोरीहरू हेर्छु, बायोग्राफीहरू हेर्छु, कति पपुलर वर्ल्डको पपुलर सक्सेसफुल पर्सनहरूको स्टोरीहरू हेर्छु र अनि यस्तै हिम्मत आउँछ कि यहाँ देख्नुभयो नि, यहाँ कतिजनाले रोजगार पाउनु भएको छ, मैले एउटा रिस्क लिएँ भने त कतिजनाले उनीहरूकै मेहनत गरेर त मेहनतबाट मैले कमाउने हो, सो म पनि रिस्क लिन्छु जस्तो लाग्छ। सो त्यही हो।
सायद त्यही भएर नि यो रिस्क लिनुभएको होला होइन।
राइट,
यसमा चाहिँ के छ कति बजेटसम्ममा तपाईँहरूले यो हिमालयन जावाको सेकेन्ड आउटलेट चाहिँ तयार गर्नुभयो? एकदमै भिआइपी नै देखिन्छ कि हेर्दाखेरि पनि,
यो भिभिआइपी एरिया हो, भिआइपी भनिदिनु भयो, thank you so much. अनि यहाँ देख्नुभयो, यहाँ फरेनरहरू धेरै, लाइक टुरिस्टहरू धेरै आउनुहुन्छ र जो चाहिँ कफी लभर्सहरू पनि त्यत्तिकै आउनुहुन्छ। टिपिकल नेपाली फुडको टेस्ट नभए पनि इटालियन फ्रेन्च फुडहरू हुन्छ नि, लाइट ब्रेकफास्ट स्न्याक्सहरूको सँग इन्जोय गर्न पाउनुहुन्छ। जावाको चाहिँ कस्तो छ भने मैले अमाउन्ट बताउन मिल्दैन, अनि तर देखिहाल्नुभयो एम्बियन्सको लागि एकदम धेरै खर्च हुन्छ जावामा, र यहाँ युज हुने इक्विपमेन्टदेखि स्टाफको हामीले युज गर्ने इक्विपमेन्टहरू पनि एकदमै हाइली क्वालिफाइड, के स्टाफहरू हाइली क्वालिफाइड हुनुहुन्छ होइन। सो इक्विपमेन्टहरू पनि एकदमै लेटेस्ट टेक्नोलोजी हुन्छ, सो that खानाहरू राम्रोसँग बन्छ। त्यही हो, त्यही भएर रेट बताउनु भन्दा पनि nice. Thank you.
त्यो चाहिँ भन्न मिल्दैन अलिक। ओके, एकदमै खुसी लाग्यो आज यहाँ आएर तपाईँसँग कुराकानी गर्न पाउँदाखेरि होइन। अब लास्टमा जाँदा जाँदै दर्शकलाई के भन्नुहुन्छ?
Thank you so much Farsi network हेरेर बस्ने सबै मेरो लभली दर्शकहरूलाई। यहाँहरूको मायाले म अझ धेरै धेरै आउटलेटहरू यहाँहरूको ठाउँमा ल्याउने छु। मलाई यस्तै गरी सपोर्ट गरिदिनुहोस्। राइजिङ मलमा मेरो ठाउँ पपुलर बनाइदिनु भएको थियो श्वेताको कफी सप हिमालयन जावा। सो अहिले बालुवाटारमा पनि यहाँहरूको लागि हामी खोलिसकेको छौँ र यहाँ आएर हाम्रो एम्बियन्स, यहाँको फुड, ड्रिङ्क्सहरूसँग इन्जोय गर्नुहोस् र मलाई यस्तै माया गर्नुहोस्। Thank you so much.
त्यो मैले जोडेँ एउटा कुरा, जस्तो हजुर अघि हुन्छ नि आउनुभएको कस्टमरहरू सबैजनालाई भेट्दै हुनुहुन्थ्यो कि सबैसँग तपाईँले भेटघाट गरिरहनु भयो खासमा यहाँ आउनुभएको कस्टमरलाई चाहिँ तपाईँले
सबैलाई मैले welcome गरेको, फर्स्ट टाइम आउनुभएको छ, सो उहाँहरूलाई welcome त मेरो ऊ नै हो।
यो कति दिनसम्म चल्छ तपाईँसँग हुन्छ नि?
हुँदाखेरि अलवेज चल्छ। र मेरो कतिजना मलाई वेल विसरहरू बधाई दिन पनि आउनुभएको थियो होइन, मेरो क्लाइन्टहरू, बिजनेस क्लाइन्टहरू भनौँ न, हाम्रो पार्टनरहरू, डिफ्रेन्ट डिफ्रेन्ट कर्पोरेट उसको पार्टनरहरू, मेरो फ्यान्सहरू सबै आउनुहुन्छ। उहाँहरूलाई कर्टेसी मेरो त्यो मेरो ऊ नै हो।
एउटा प्रमोसनल पार्ट पनि भयो काहीँ न काहीँ, एउटा सेलिब्रिटी हुँदाको फाइदा यो पनि हो।
Right. Thank you so much.
Thank you so much हजुरलाई यो टाइमको लागि।
Thank you, bye. Thank.
फर्सी नेटवर्क हेर्नकै लागि।